पछिल्लो समय शान्ति सुरक्षा भड्काउने खालका गतिविधि निष्क्रिय भए पनि केही सक्रिय देखिने समूहसँग सरकारले वार्ताको प्रयास गरिरहेको छ, जसमा चर्चामा रहेका दुई समूह हुन् नेत्रविक्रम चन्द निकट नेकपा र देश विखण्डनको माग गरिरहेका सीके राउत। सरकारले विप्लव नेतृत्वको नेकपाका प्रवक्ता तथा अन्य केन्द्रीय नेतालाई सकारात्मक वार्ताका लागि रिहा गरेको बताउँदै आएको छ। तर पटक पटकको प्रयासपछि पनि विप्लव नेतृत्वसँग भने वार्ता भएको छैन।
नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह उहाँहरूसँग पनि हामीले चाहिँ वार्ताको निम्ति खुल्ला आह्वान पनि गऱ्यौँ र सँगसँगै उहाँका चाहिँ केन्द्रीय कमिटी तहका नेताहरूसँग, अरू उहाँहरूसँग चाहिँ काममा नगिच हुनुभएका बुद्धिजीवी तहका साथीहरूसँग हामीले छलफल गऱ्यौँ। अनौपचारिक छलफल गरिसकेपछि वार्ताको निम्ति एउटा वातावरण बनाउनलाई हामी चाहिँ तयार छौँ।
वार्ता टोलीले अहिले सक्रिय रहेका समूहसँग मात्रै नभएर विगतका सन्धि सम्झौता कार्यान्वयन गराउने छलफल गरेका समूहका नेता कार्यकर्तालाई रिहाईको लागि अन्तिम प्रतिवेदन समेत तयार पारेको छ। टोलीले गरेको अध्ययन अनुसार अहिलेसम्म 1186 कार्यकर्ता प्रहरीले नियन्त्रणमा लिएको छ र त्यसमा केही रिहा पनि भएको प्रतिवेदनले देखाएको छ। साथै शुक्रबार विप्लव समूहले गरिरहेको आमसभा भने आफ्नो क्षेत्राधिकारबाट बाहिर रहेको टोलीले बताएको छ। विखण्डन र पृथकताको माग गरिरहेका सीके राउतको भने राजनीतिक मुद्दा नभएकोले अहिलेसम्म वार्ताको तयारी नभएको टोलीको स्पष्टोक्ति छ।
जस्तो विप्लव समूहलाई हामीले राजनीतिक समूहको रूपमा चाहिँ विश्लेषण गरेका छौँ र चाहिँ सरकारले पनि राजनीतिक समूहको रूपमा देखेको छ। यसका मागहरू राजनीतिक देखिन्छन्, केही अतिवाद देखिन्छ, तर पनि राजनीतिक माग देखिएको हुँदाखेरि हामीले विप्लव समूहसँग वार्ता गर्नमा कुनै खालको पनि हामीले चाहिँ अब हिचकिचाहट छैन, कमी गर्दैनौँ। जसले मुलुकलाई नै विखण्डन गर्न चाहन्छ त्यससँग त राजनीतिक वार्ता हुन सक्दैन। त्यस कारण चाहिँ हामी अहिलेसम्म सीके राउतसँग वार्ता गर्ने एजेन्डा बनाएका छैनौँ।
सशस्त्र गतिविधि गरिरहेका केही बाहेक अन्य समूहसँगको वार्ता सकारात्मक भएको र छुटेका पक्षसँग पनि चाँडै वार्ता पूरा गर्ने टोलीको दावी छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।